नमस्कार आदरणीय श्रोता, हार्दिक स्वागत छ कार्यक्रम शिक्षाको कुराको नयाँ अङ्कमा। हामी शिक्षाका कुरामा शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्जको साप्ताहिक कार्यक्रम हरेक मंगलबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसैगरी हामीले यसलाई पुनः प्रसारण गर्ने गरेका छौँ बुधबार बिहान 8 बजेको निकास सामुदायिक खबरपछि। कार्यक्रम शिक्षाको कुरामा रहेर आजको अङ्कमा कुराकानी गर्न हामीले शिक्षा विकास तथा समन्वय इकाई मकवानपुरका प्रमुख सुदीप गिरी सरलाई निमन्त्रणा गरेका छौँ। उहाँ हालसालै मकवानपुर जिल्ला करिब एक महिना अगाडि मात्रै मकवानपुर जिल्लाको शिक्षा विकास तथा समन्वय इकाई प्रमुख भएर आउनुभएको छ। सुदीप सर, स्वागत छ तपाईँलाई रेडियो निकासको स्टुडियोमा।
हस्, धन्यवाद सर।
करिब एक महिना हुनुभयो तपाईँ मकवानपुर, अलिक बढी भयो, बिचमा चाडपर्वको बिदाहरू पनि लामो बिदा भयो।
एक महिनाभन्दा अलिक बढी भयो। हजुर।
अब पछिल्लो अहिले चाहिँ अब शैक्षिक क्रियाकलापहरू, पठन पाठनहरू पर्वपछि सुरुवात भइराखेको छ। समन्वय इकाइले अहिले पछिल्लो दिनमा पर्व लगत्तै गरिराखेको क्रियाकलाप चाहिँ कस्तो छ, के गरिराख्नु भएको छ?
अब तिहारको पर्व पछाडि म 20 गते नै म कार्यालय उपस्थित भएर हामी माध्यमिक तहको शिक्षक पदस्थापनको लागि शिक्षा विकास निर्देशनालयले हामीलाई सिफारिस पठाएको थियो। हामीले सूचना तिहार अगाडि जारी गरेका थियौँ।
हजुर
20 गतेसम्म त्यसको म्याद थियो। हामीले 20 गतेसम्म सबै निवेदन कलेक्सन गरिसकेपछि हामीले 21 गते नै निर्णय गरेर माध्यमिक तहको विषयगत शिक्षकलाई 7 जना शिक्षकलाई बागमती प्रदेशमा सबैभन्दा पहिलो जिल्ला सबैभन्दा छिटो हामीले नियुक्ति दिएर स्थानीय तहमा पठायौँ।
हजुर,
पहिलो काम हामीले तिहार लगत्तै पछाडि हामीले त्यो गऱ्यौँ।
लगत्तै।
अब त्यसपछि अब हाम्रो अहिले अरू कामहरू हाम्रो जुन मङ्सिरको 1 गते शिक्षक सेवा आयोगको प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको आन्तरिक प्रतिस्पर्धात्मक जुन बढुवा परीक्षा हुन गइरहेको छ।
हजुर हजुर,
हामीले अहिले त्यसको लागि अब केन्द्र निर्धारणको काम पनि गऱ्यौँ। 11वटा परीक्षा केन्द्र छ, 2744 परीक्षार्थी पनि हुनुहुन्छ। हामीले त्यो परीक्षा केन्द्र निर्धारण पनि गऱ्यौँ बढुवाको लागि।
बढुवाको लागि मात्रै। यो बढुवाको चाहिँ मकवानपुर जिल्लाभित्रका मात्रै सहभागी हुनुहुन्छ कि समग्रमा कहाँको चाहिँ शिक्षकहरू सहभागी हुनुहुन्छ?
त्यो अरू जिल्लाको पनि सहभागी हुनुहुन्छ।
हजुर
विशेष गरी अब शिक्षक सेवा आयोगले 7 प्रदेशको प्रदेश राजधानी भएको जिल्लामा परीक्षा केन्द्र निर्धारण गर्ने गरेको छ।
हजुर
अब त्यो हुँदाखेरि अरू जिल्लाको पनि अब यो बागमती प्रदेशभित्रको
हजुर। यो परीक्षाबाट बढुवा हुनेको सङ्ख्या चाहिँ कति हुन्छ?
बढुवा त्यसको सङ्ख्या त शिक्षक सेवा आयोगले विज्ञापन गरिसकेको छ, सङ्ख्या कति भनेर होइन।
हजुर, जस्तो बागमती प्रदेशमा चाहिँ कति भन्ने हजुरले यकिन राख्नुभयो?
अहिले मैले त्यस्तो यकिन डाटा चाहिँ मलाई यकिन भएन। जस्तै अब प्राथमिक तहको द्वितीय श्रेणी, अनि अब द्वितीयबाट कोही प्रथम, अनि निम्न माध्यमिक तहको त्यस्तै, अनि माध्यमिक तहको द्वितीय र प्रथम गरेर मैले अहिले सङ्ख्या चाहिँ ठ्याक्कै यकिन भएन।
हजुर सर। हजुर, द्वितीयबाट प्रथम हुनसक्छ। हजुर हजुर हजुर,
अब प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय र प्रथम श्रेणीको विभिन्न पदमा विज्ञापन भएको छ। त्यसको चाहिँ परीक्षा 1 गते हुन्छ।
परीक्षा 1 गते छ। हजुर
हामीले अहिले अब केन्द्र निर्धारण गऱ्यौँ, केन्द्राध्यक्ष नियुक्तिको काम पनि हामीले गऱ्यौँ र अब हामीले पर्सि 29 गते केन्द्राध्यक्षलाई अभिमुखीकरण गर्छौँ।
हजुर
त्यो गरेर 1 गते हामीले परीक्षा सञ्चालन गर्छौँ, उत्तर पुस्तिका कलेक्सन गर्छौँ र आयोगमा पठाउने काम गर्छौँ।
हजुर
त्यो काम भयो। अर्को अब हामीले भोलि 28 गते जिल्लाभित्रका सम्पूर्ण सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयका प्रधानाध्यापकहरूको एउटा शैक्षिक अन्तर्क्रिया, शैक्षिक सुधारका लागि अन्तर्क्रिया भनेर एउटा कार्यक्रम राखेका छौँ।
हजुर
हामीले हेटौडामा कार्यक्रम गर्छौँ।
हजुर
त्यो कार्यक्रम गरिसकेपछि अब हामीले शैक्षिक सुधारका लागि एउटा प्रधानाध्यापकहरूको एउटा सामूहिक प्रतिबद्धता गर्ने पनि हाम्रो तयारी छ।
हजुर
हामीले केही बुँदामा साझा प्रतिबद्धता पनि गर्छौँ जिल्लाव्यापी रूपमा सम्पूर्ण प्रकारको तर्फबाट। र त्यसमा अब हामीले संस्थागत विद्यालय 1 र सामुदायिक विद्यालय 2 गरेर 3वटा विद्यालयलाई उहाँहरूले राम्रो विद्यालयलाई यहाँहरूले गरेको असल अभ्यास कसरी विद्यालय राम्रो भयो, कति वर्ष अगाडि विद्यालयको अवस्था कस्तो थियो, अहिले विद्यालयले के गरेको कारणले सुधार भयो, विद्यार्थी सङ्ख्या बढ्यो, सिकाइ उपलब्धि बढ्यो, नतिजा पनि राम्रो भयो, अब जिल्लाको उत्कृष्ट विद्यालयको रूपमा कसरी स्थापित हुन सक्यो, त्यसमा कुन कुन पक्षको जिम्मेवारी बढी हुँदो रहेछ भनेर उहाँहरूलाई हामीले प्रेजेन्टेसन पनि गर्न लगाउँछौँ।
हजुर हजुर हजुर
उहाँहरूले प्रस्तुति गरिसकेपछि उहाँहरूले प्रस्तुत गरेका कुरामा आपसमा छलफल पनि गराउँछौँ। किनभने यो अब सिक्ने सिकाउने भन्ने कुरा सामुदायिक र संस्थागत अलग अलग भन्ने कुरा रहेन। सामुदायिकबाट संस्थागतले सिक्न पनि मिल्छ, संस्थागत विद्यालयबाट सामुदायिकले सिक्न पनि मिल्छ। त्यसैले हामीले यो संयुक्त प्रह बैठक हामीले राख्यौँ।
संयुक्त गर्नुभयो। यो प्रधानाध्यापकहरूको अन्तर्क्रियाको कार्यक्रम चाहिँ हाम्रो वार्षिक कार्यतालिका अन्तर्गत थियो या तपाईँहरूले यो कार्यालयले नयाँ ढङ्गले यो कार्यक्रम बनाएको?
हाम्रो वार्षिक कार्यतालिकाभित्रै छ कार्यक्रम, वार्षिक कार्यतालिकाभित्रै छ।
हजुर।
तर अब वार्षिक कार्यतालिकाभित्र अब सङ्ख्या थोरै छ, त्यो सङ्ख्या थोरै हुँदा सबै प्रहलाई समेट्न सकिने अवस्था छैन। तर हामीले के गर्यौँ भने सम्पूर्ण प्रहलाई अब वार्षिक कार्यतालिकाले कार्यक्रमभित्र समेट्दाखेरि सम्पूर्ण संस्थागत विद्यालयको प्रहलाई समेट्न नसकिने अवस्था थियो, तर हामीले त्यसलाई म्यानेज गरेर सबैलाई समेट्ने प्रयास गऱ्यौँ।
हजुर। हजुर। यो सिकाइ उपलब्धिका कुराहरू जोड्नुभयो होइन, हजुरले कति अध्ययन गर्नुभएको छ मकवानपुर जिल्लाको सन्दर्भमा सिकाइ उपलब्धिको अवस्था पछिल्लो वर्षहरूमा कति सुधारको अवस्थामा छ या कमजोर हुँदै गएको या स्थिर अवस्थामा छ?
अब यो सिकाइ उपलब्धि भन्ने कुरा यो देशव्यापी रूपमा चुनौतीपूर्ण छ।
हजुर।
अब राज्यले लगानी बढाउँदै गरेको छ, शिक्षक पनि क्षमतावान तालिम प्राप्त र नयाँ शिक्षकहरू नियुक्ति हुँदै गएको अवस्था छ। तर उपलब्धिको अवस्था अपेक्षित रूपमा बढ्न सकेको छैन। अब हामीले सिकाइ उपलब्धि मान्ने भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले उपलब्धि परीक्षण गर्छ, त्यसले गरेको परीक्षण अनुसार अब एभरेजमा 50% भन्दा तल राज्य देशको सिकाइ उपलब्धि छ समग्रमा।
हजुर। समग्रमा। हजुर।
अब हाम्रो पनि मकवानपुर जिल्लाको सन्दर्भमा हेर्दा पनि त्यो 50भन्दा माथि जान सकेको अवस्था छैन, समग्र उपलब्धि त्योभन्दा तल नै छ। र अब त्यसपछि रह्यो अब हामीले सबभन्दा बढी चासो दिएको भनेको एसईको नतिजा। अब एसईको नतिजा अब देशव्यापी रूपमा त थाहा नै छ, अब त्यसको देशव्यापी औसत नतिजाभन्दा पनि त्योभन्दा हाम्रो जिल्लाको रिजल्ट चाहिँ अझ कमजोर रहेको छ।
पनि कमजोर भयो यो वर्ष, अझ कमजोर रह्यो यो वर्ष चाहिँ।
जम्मा कति 35.31% हाम्रो एसईको नतिजा छ यो जिल्लाको।
हजुर। यो गएको एसईको।
हजुर,
अब तपाईँ नयाँ पनि हुनुभयो, करिब 1-1.5 महिनाको अवधिमा तपाईँ यहाँ हुनुहुन्छ, योभन्दा अगाडि पनि यसै गरी जिल्लामा आफूले जिम्मेवारी हेर्नुभयो, के कुरा चाहिँ मकवानपुरको सन्दर्भमा, शिक्षाको सन्दर्भमा, विद्यालय शिक्षाको सन्दर्भमा चाहिँ अलिक फरक, यसका सकारात्मक कुरा चाहिँ के जस्तो देख्नु भएको तपाईँले?
अब मूलभूत रूपमा धेरै कुराहरू हरेक जिल्लाको उस्तै उस्तै रहन्छ, तथापि अब मकवानपुर जिल्ला एउटा त बागमती प्रदेशको राजधानीको जिल्ला, अब समग्रमा हेर्दा यसलाई सुगम जिल्ला पनि मान्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यो रहेको र यहाँ अलि जिल्ला अलि सिस्टममा पनि चलेको जस्तो लाग्यो। एउटा कुरा अलि नियम कानुनमा का हिसाबले संस्था अलि संस्थागत भइसकेको जस्तो अब एउटा त्यो रह्यो। अर्को कुरा विद्यालयहरू पनि यो हेटौँडा आसपास चाहिँ पेरिफेरीमा विद्यालयहरू अब सामुदायिक विद्यालय, संस्थागत विद्यालय पनि एकदम उत्कृष्ट राम्रै रूपमा सञ्चालन भइरहेको अवस्था देखिन्छ। यहाँको विद्यार्थी हेटौँडामा अब हाम्रो यता बारा, पर्सा, रौतहट मधेस प्रदेशको विद्यार्थी बाहिरबाट बढी यहाँ अध्ययन गर्नको लागि बढी आउने हाम्रो प्रचलन पनि रहेछ।
मधेस प्रदेश। हजुर।
यही त बाहिरको विद्यार्थीको चाप हेटौँडामा हुनु भन्नुको अर्थ हेटौँडाको शैक्षिक गुणस्तर राम्रो छ भन्ने पनि हो। यहाँ अब जस्तै अब आधुनिक राष्ट्रिय मावि, अब सिद्धार्थ, भुटनदेवी लगायतका ठुला ठुला स्कुलहरू 2000भन्दा माथि विद्यार्थी रहेका त्यो विद्यालयहरू पनि रहेछन्।
हजुर।
त्यहाँ पनि अब त्यो विद्यार्थीको भर्नाको लागि चाप रहेको अवस्था छ। त्यो हिसाबले समग्रमा यो मकवानपुर जिल्ला अब राम्रो जिल्लाकै रूपमा मान्नुपर्ने।
अब केही कुराहरू चाहिँ तपाईँका हिसाबले हेर्नुहुँदा यसको अलिक कमजोर पक्ष या त्यसलाई सुधार्नु पर्ने ठाउँहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ, के देख्नुहुन्छ त्यस्तो?
अब शिक्षामा सुधार गर्नुपर्ने कुरा धेरै छन्। यदि अब राम्रो नै भइदिएको भए सिकाइ उपलब्धि अथवा एसईको नतिजै माथि आउने थियो, त्यसको कारण त समस्याहरू छन्।
हजुर। हजुर।
अब समस्या कहाँनिर छ, कहाँनिर देखिन्छ? अब साथीहरूसँग हामीले बैठक, स्थानीय तहसँग पनि हामी बैठक गर्छौँ, प्रधानाध्यापकसँग पनि बैठक गर्छौँ। कुराकानी हुँदा अब मेन समस्या भनेको विद्यालयभित्र नै हो।
हजुर।
विद्यालयभित्रको पहिलो समस्या, किनभने अब सही शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने विद्यालयले हो।
हजुर।
अब सम्पूर्ण चिज राज्यले व्यवस्था गरेको छ, भवन छ, कक्षा कोठा छ, शिक्षक छ, होइन, सामग्रीहरू सबै उपलब्ध हुँदा हुँदै पनि अब त एउटा विद्यालयको वातावरण पनि हो।
हजुर।
त्यसबाहेक अब एउटा विद्यार्थीको पढाइप्रतिको रुचि केही न केही त्यो पनि कारक हो। अर्को तेस्रोमा जाँदा अभिभावक पनि हो, होइन। अब घरमा बच्चालाई विद्यालय 10 बजे स्कुल पठाएपछि अभिभावकको भूमिका पुरा भयो, बाँकी सबै विद्यालयले टिचरले गर्नुपर्छ भन्ने अभिभावकको त्यस्तो खालको प्रवृत्तिले गर्दा पनि हामीलाई समस्या छ भनेर विद्यालयबाट पनि भन्नुहुन्छ, त्यो भयो।
हजुर।
त्यसपछि गएर हामीले समग्र जुन विद्यालय सुशासनको कुरा अथवा शैक्षिक सुशासनको कुरा गरिरहेका छौँ, हामीले अब स्थानीय तहबाट, प्रदेशबाट अथवा सङ्घीय सरकारबाट जो हामीले निगरानी नियमन गर्नुपर्ने निकायहरू छ, अब त्यहाँनिर पनि अब प्रभावकारी रूपमा अलि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेको त्यो चाहिँ त्यो कमजोरी नै हो त्यो।
त्यो चाहिँ कमजोर देख्नुहुन्छ। यो समन्वय खास गरी शिक्षा विकास तथा समन्वय इकाइ भनेर अहिले विद्यालय तहको शिक्षालाई पालिकामा जिम्मा दिएको छ, विश्वविद्यालय र प्रतिष्ठानहरूको जिम्मा सङ्घीय र प्रदेश सरकारहरूलाई छ। एक थरीको व्याख्या चाहिँ यो समन्वय इकाइको औचित्य नै छैन, समन्वय इकाइको आवश्यकतै छैन भन्ने खालले पनि व्याख्या गरेको देखिन्छ। अब तपाईँहरूले गरिराख्नु भएको कामका हिसाबले चाहिँ के के सन्दर्भमा चाहिँ यो समन्वय इकाइ आवश्यक छ अथवा यो आवश्यक छैन भन्नेहरूको कुरालाई काट्ने गरी चाहिँ के के त्यस्तो भूमिका तपाईँहरूले पाउनु भएको छ?
अब समन्वय इकाइ आवश्यक छ वा छैन भन्ने कुरा यो हामीले म एज अ मकवानपुरको इकाइ प्रमुखको रूपमा त्यो विषय मैले यहाँ बोल्न मिल्दैन, त्यो राज्यले निर्णय गर्ने कुरा हो।
हजुर हजुर, होइन, आवश्यक नहुँदो यो संरचना किन बनाउँथ्यो होला र?
त्यही त, त्यो राज्यले निर्णय गर्ने बेलामा पनि केही सोचेर बनाएको होला। अहिले पनि अब त्यो बहस छ,
अब अहिले हाम्रो समन्वय इकाइको हिसाबले हामीले गर्ने के के कामले चाहिँ यसको औचित्यलाई पुष्टि गरिराखेको छ त्यसो भने?
त्यो अब माथिल्लो स्तरमा नीतिगत निर्णय हुने कुरा भयो, यो सङ्गठन रहने नरहने भन्ने कुरा।
हजुर
अब हाम्रो कामको सन्दर्भ जुन छ, अब शिक्षाको माध्यमिक तह कक्षा 12 सम्मको शिक्षाको अधिकार स्थानीय तहमा हस्तान्तरण अब संवैधानिक रूपमा कानुनी रूपमा भइसकेपछि अब सङ्घ प्रदेश र स्थानीय तहसँग समन्वय गरेर जिल्लामा काम गर्ने गरी केही थोरै भूमिकाहरू हामीलाई दिएर हामी अहिले यो संस्था विद्यमान छ, हामी कार्यरत छौँ।
हजुर
अब त्यो गर्दै गर्दा हामीले केही कामहरू अब कक्षा 9 र 10 को अब परीक्षा व्यवस्थापनको सम्पूर्ण काम हामीले गर्नुपर्ने हुन्छ।
हजुर
अनि त्यसको अभिलेख सच्याउनेदेखिका सबै कामहरू हामीले गर्छौँ। कक्षा 12 को परीक्षा व्यवस्थापनको काम पनि अब हामीले गर्नुपर्ने हुन्छ अब यो परीक्षाको पाटोबाट हेर्दा। त्यसपछि अब कक्षा 10 को अनि कक्षा 8 को जुन पुरानो अभिलेख इकाइमै छ त्यो सम्पूर्ण पुरानो अभिलेखको प्रतिलिपि हराएको भए प्रतिलिपि होइन, केही बिग्रेको भए संशोधन गर्ने कुराहरू पनि त्यो सम्पूर्ण काम अब हामीले धेरै पुरानो रेकर्डहरू जिल्लाभित्रको सबै त्यो पनि काम हामीले गरेका छौँ परीक्षाको सन्दर्भमा।
हजुर, जिल्लाभित्रका सबै पालिकाहरू। हजुर हजुर
कक्षा 8 को 74 सालदेखि स्थानीय तहमा हस्तान्तरण भयो, त्योभन्दा अगाडिको सम्पूर्ण अभिलेख अब इकाइमै भएको र इकाइले त्यो सम्पूर्ण संशोधन गर्ने सच्याउने कुराहरू इकाइमै छ, त्यो अभिलेख व्यवस्थापनको काम पनि हामीले गरिरहेका छौँ। अर्को कुरा अब शिक्षकको कार्य सम्पादन मूल्याङ्कन जिल्लाभरिको त्यसको सम्पूर्ण यहाँ दर्ता गर्ने, रुजु गर्ने अनि त्यसलाई फाइनल गर्ने र अब तोकिएको ठाउँमा प्रदेशमा बुझाउने काम पनि त्यो हामीलाई जिम्मा छ, त्यो जिल्लाभरिको हामीले अहिले सम्पन्न गरिरहेका छौँ।
हजुर
त्यसपछि शिक्षकको अवकाशको कुरा, पेन्सन, उपदानको त्यो सम्पूर्ण सिफारिस अभिलेख व्यवस्थापन पनि हामीले गर्छौँ।
हजुर
अनि अब शिक्षक सेवा आयोगद्वारा सञ्चालन गर्ने सम्पूर्ण परीक्षा इकाइ मार्फत सञ्चालन हुन्छ। हामी मोटामोटी आधा समय शिक्षक सेवा आयोगको काममै जान्छ।
हजुर
अब अध्यापन अनुमति पत्र अनि पछि गएर अनि प्राथमिक निम्न माध्यमिक तहको खुला प्रतियोगिताको परीक्षा, बढुवाको परीक्षा, त्यो परीक्षा व्यवस्था अनि अध्यापन अनुमति पत्र वितरण लगायतको काम हामीले गर्छौँ।
हजुर हजुर। भनेपछि तपाईँहरूको यो यति धेरै कार्य चाहिँ जिम्मेवारी भएकै हिसाबले कसैले त्यो समन्वय इकाइको आवश्यक छैन भन्ने सन्दर्भ चाहिँ त्यति धेरै जायज देखिन्न।
अब जायज नजायज भन्दा पनि यो हामी जति जनशक्ति हामीलाई उपलब्ध छ र जे जे काम हामीलाई चाहिँ स्थानीय तहको अब प्रगति प्रतिवेदनदेखि लिएर सम्पूर्ण जिल्लाको तथ्याङ्क अपडेट गरेर अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउने अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउने, प्रदेशमा पठाउने, त्यो सम्पूर्ण काम हामी मार्फत गर्ने गरिएको छ।
हजुर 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 हजुर
त्यसले गर्दा हामीलाई जति काम दिएको छ र हाम्रो जनशक्ति जति छ त्यो हिसाबमा हामी फुर्सदमा छैनौँ। हामीले 10-5 को अफिस आवरले हामीले काम भ्याइँदैन हाम्रो, त्योभन्दा बिहान साँझ र बिदाको दिन काम गर्नुपर्ने हुन्छ हामीलाई कामको हिसाबले।
हजुर हजुर।
तर बाहिर सेवा प्रवाहको हिसाबले हेर्दा समन्वय इकाइको खासै काम पनि छैन, यसको औचित्य पनि छैन होला भन्ने बहस छ। त्यो बहसको
यो चाहिँ विद्यालय तहको शिक्षा चाहिँ पालिकालाई जिम्मा दियो भन्ने भएपछि विद्यालय मात्रै हेरिरहेको थियो हिजो जिल्ला शिक्षा कार्यालयले भन्ने गरी बुझाइ हुन सक्छ।
अब समग्रमा हेर्दा यसो हेर्दा कार्यकारी भूमिका छैन, तर जे काम छ त्यो कामले हामी फेरि अत्यधिक व्यस्त चाहिँ छौँ।
हजुर हजुर। अब अर्को कुरा चाहिँ स्थानीय तहसँग तपाईँहरूले गर्ने एक हिसाबले समन्वय भनेपछि स्थानीय जिल्लाभित्रका स्थानीय तहहरूसँग स्थानीय सरकारसँग समन्वय गर्ने कुरा छ, तर त्यस्तो धेरै समन्वय भएको काम भइराखेको जस्तो देखिन्न। के के सम्भावनाहरू रहन्छन् तपाईँहरूले अब तपाईँ इकाइ प्रमुख हुनुभएको हिसाबले पालिकाहरूसँग समन्वय गर्दै गर्दा के के विषयहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् जसले चाहिँ अझ यो हाम्रो इकाइको भ्यालु बढाओस्, औचित्य अझै पुष्टि गरोस्, के देख्नुहुन्छ त्यस्तो?
होइन, अब स्थानीय तहसँग हामी समन्वयमै छौँ, किनभने हाम्रो कामै त्यही समन्वय गर्ने भनेर संस्था छ।
हजुर
अब हामीले अब अब स्थानीय तहको शिक्षा शाखासँग त हामी प्रत्यक्ष हरेक कुरामा हामी छलफल गरेर समन्वय गरेर हामी काम गरिरहेका गर्छौँ।
हजुर
उहाँहरूलाई सबै कुरा हामीले जानकारी पनि गराउँछौँ।
हजुर
अब समय समयमा हाम्रो बैठक पनि हुने गर्छ। बैठकमा हाम्रो स्थानीय तहमा अथवा मकवानपुर जिल्लामा विद्यालयमा जुन वर्षभरि सञ्चालन गर्ने समग्र कार्यक्रमको विषयमा पनि हाम्रो छलफल हुन्छ। छलफल हुँदाखेरि मकवानपुरको 10वटै स्थानीय तह र इकाइबाट सम्पादन हुने शिक्षाको सेवा प्रवाहलाई एकरूपता कायम गर्नको लागि हामीले यो यो गरौँ, यसरी गरौँ भनेर हामीले केही निर्णयहरू पनि गरेका छौँ।
हजुर
हामीले अब त्यसरी अब समग्र जिल्लाको सकेसम्म हाम्रो कार्य सम्पादनमा एकरूपता होस् भनेर हामीले समन्वय पनि गरिरहेका छौँ। अरू अब भइपरि आउने कामहरू विभागबाट, मन्त्रालयबाट, प्रदेशबाट आउने कुराहरूमा पनि हामीले स्थानीय तहसँग समन्वय गरेर जिल्लाको समग्र 10वटै पालिकाको डाटा कलेक्सन गरेर हामीले त्यसलाई माथि सम्प्रेषण गर्ने, सहजीकरण गर्ने र माथिको कुराहरूलाई स्थानीय तहसँग पठाउने अनि स्थानीय तहसँग समन्वय गर्ने हामीले त्यो काम गरेकै छौँ।
हजुर। अब स्थानीय तहहरूको विषयमा चाहिँ हामीले समन्वय इकाइका अधिकृतहरूसँग पनि सर म्यामहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरू के भन्नुहुन्छ, कतिपय पालिकाले चाहिँ समन्वयसँगै समन्वय नगर्ने जस्तो, कतिपय विवरणहरू बुझाउनेमा विवरण पनि नबुझाउने, शिक्षक नियुक्तिको प्रक्रियाहरूमा पनि समन्वयसँग गर्नुपर्ने आवश्यक समन्वय उहाँहरूलाई शिक्षक नियुक्तिमै रोकिने कुरा त छैन, तर समन्वयसँग चाहिँ जोडिनुपर्ने कुरामा पनि अलिक चाहिँ समन्वय गरिराखेको छैन, जानकारी गराउँदैन भन्ने खालको पनि छ। त्यसो हुँदाखेरि पालिकालाई अलिक बढी जिम्मेवार बनाउनका लागि तपाईँहरूले गर्न सक्ने चाहिँ एक खालको दबावमूलक कामहरू चाहिँ के हुन सक्छ?
अब यो संविधानले दिएको अधिकार अनुसार अब यो स्थानीय तह अब त्यो संविधानले दिएकै शासकीय संरचना हो। अब त्यो एउटा सरकारै हो। सरकार भएको हुनाले उसले ऐनदेखि नियमावली, कार्यविधि, मापदण्ड सबै बनाएर कार्यान्वयन गर्न सक्ने अधिकार स्थानीय तहसँग छ।
हजुर
अब हामीलाई कानुनले दिएको अधिकारमा जे अधिकार दिएको छ हामीले त्यसको आधारमा स्थानीय तहसँग हरेक कामको लागि हामीले समन्वय गर्छौँ। अब कतिपय सन्दर्भमा कहिलेकाहीँ अब त्यस्ता अब समस्याहरू आउन सक्छन्, तर समस्या आउँदा पनि हामीले सकेसम्म उहाँहरूलाई समन्वय नै गरेर यसरी यसरी गर्नु हामीले पटक पटक दोहोऱ्याइ तेह्राइ हामीले उहाँहरूसँग समन्वयको प्रयास गरि नै रहन्छौँ।
हजुर। आदरणीय श्रोता, तपाईँ सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जमा कार्यक्रम शिक्षाको कुरा सुनिराख्नु भएको छ। तपाईँले हामीलाई अनलाइनको सुविधामा रहनुहुँदा www.radionikash.com र मोबाइल एप्लिकेसनको हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शिक्षाको कुरामा आज हाम्रो स्टुडियोमा, रेडियो निकासको स्टुडियोमा हुनुहुन्छ शिक्षा विकास तथा समन्वय इकाई मकवानपुरका प्रमुख सुदीप गिरी सर हुनुहुन्छ। हामी खास गरी समन्वय इकाइकै जिम्मेवारी, औचित्य, गर्ने क्रियाकलापका बारेमा कुराकानी गरिराखेका छौँ। सुदीप सरसँग म फेरि जान चाहन्छु, यो पालिकाहरूले जिम्मेवारी लियो अथवा पालिकालाई विद्यालय तहको शिक्षाको जिम्मेवारी दियो, अहिले हामी स्थानीय सरकारको दोस्रो कार्यकालमा छौँ। यो सङ्घीयता पछिको जुन परिकल्पना गरियो सुरुवातको बेलामा भन्दा अहिले चाहिँ एक खालको विश्लेषण के छ भने विद्यालय तहको शिक्षालाई पालिकाले जसरी व्यवस्थापन गर्नु पर्थ्यो त्यो सकिराखेको छैन भन्ने खालको टिप्पणीहरू पनि देखिन्छ। हामीले हेर्दा पनि कतिपय सन्दर्भमा चाहिँ त्यसरी पालिकाहरूले जिम्मेवार भएर काम नगरिराखेको, गर्न नसकेको जस्तो देखिन्छ। यी कुरालाई लिएर चाहिँ तपाईँहरूले कति सम्भावना रहन्छ पालिकागत अभ्यासको आदान प्रदान गर्ने, सुधार गर्नुपर्ने कुराहरूमा सुधारको लागि आवश्यक सुझावहरू दिने र प्रगति प्रतिवेदनको पनि कुरा गर्नुभएको छ, ती कुराहरूलाई हेरेर पालिकागत वस्तुस्थिति र त्यसमा थप पृष्ठपोषण गर्ने कुरामा चाहिँ तपाईँहरूले कसरी पहल गर्न सक्नुहुन्छ, त्यसको वार्षिक योजना चाहिँ के देख्नुहुन्छ?
हामीले यही गत असोजको 9 र 10 गते स्थानीय 10वटै स्थानीय तहको शिक्षा महाशाखा शाखा प्रमुखहरूसँग हाम्रो 2 दिनको कार्यक्रम अभिमुखीकरणको कार्यक्रम थियो।
हजुर
अब अनि त्योभन्दा अगाडि पनि हामीले एउटा बैठक बस्यौँ। उहाँहरूसँग बैठक बसिसकेपछि हामीले अब समग्र 10वटै पालिकामा अब विद्यालयमै पुग्ने गरी हामीले एउटा निर्णय गरेका छौँ।
हजुर
त्यो निर्णय हामीले कस्तो निर्णय गरेका छौँ भने अब हामीले अब अहिले सङ्घीयता कार्यान्वयन पछि अब इकाइमा पनि विद्यालय अनुगमन गर्ने जनशक्ति छैन।
हजुर
स्थानीय तहमा भएको जनशक्ति पनि स्थानीय तहमै त्यो शाखा महाशाखामा रहेर उसको सम्पूर्ण प्रशासनिक कार्य गर्नुपर्ने, अब आर्थिक पाटोदेखि सम्पूर्ण काम गर्नुपर्ने हुनाले उहाँहरू पनि अत्यधिक व्यस्त हुनुहुन्छ।
हजुर
उहाँहरू पनि छुट्टै विद्यालय अनुगमन गर्ने भनेर छुट्टै जनशक्ति नभएको हुनाले अहिले अलिकति ग्याप जस्तो छ।
हजुर
अब त्यो अब विद्यालय अनुगमन सुपरिवेक्षण र त्यसलाई पृष्ठपोषणको अलिक ग्याप देखिएको हुनाले हामीले अब यो संयुक्त रूपमा अब हरेक पालिकामा पुगेर त्यहाँको स्थानीय तहको शिक्षा शाखा प्रमुख अनि हामीले जिल्लागत रूपमा केही विषयगत रूपमा रोस्टर शिक्षकहरूको यहाँ सूची प्रकाशन छ।
हजुर हजुर।
त्यो रोस्टर शिक्षक विषयगत रूपमा र हामी समन्वय इकाइबाट हामी गरेर हामी 3 पक्ष विद्यालयमा जाने। विद्यालयमा गइसकेपछि त्यो जुन विषय विज्ञलाई अब शिक्षकको कक्षा अवलोकन गर्न लगाउने, अनि हामीले समग्र पक्षको विद्यालयमा अवलोकन गरिसकेपछि अब त्यो कक्षा अवलोकन क्रममा देखिएका राम्रा पक्षलाई धन्यवाद दिँदै त्यहाँ सुधार गर्नुपर्ने पक्षमा अब प्रधानाध्यापकलाई र त्यो शिक्षक र हामीहरूसँगै साथी बसेर त्यो रोहबरमा उहाँहरूलाई आफ्नो कुराहरू विद्यालयमा उहाँले भएका समस्याहरू के कारणले अब राम्रो हुन सकेन भन्ने कुराहरू राख्न लगाउने र समग्र रूपमा विद्यालय प्रशासनलाई उहाँहरूको हामीले चाहिँ सुझाव दिने, यो कुराहरू सामग्री निर्माणको सन्दर्भमा यो गर्नुहोस्, कक्षा कोठामा विषयवस्तुको सन्दर्भमा यो छ, विद्यार्थीलाई यसरी सहजीकरण गर्नुहोस्, अनि अभिभावकसँगको समन्वय यो गर्ने भनेर हामीले सकेसम्म शैक्षिक सुधारकै लागि भनेर हामीले कार्यक्रम तय गरेका छौँ।
हजुर।
त्यसै अन्तर्गत हामीले हिजो यही बागमती गाउँपालिकाको दुईवटा विद्यालय पनि अनुगमन गरेर हामीले कक्षा अवलोकन समेत गरेर उहाँलाई पृष्ठपोषण दिएर आएका छौँ।
हजुर। हजुर।
हामी तपाईँहरूलाई आज दिएको कुरा फेरि के सुधार हुन्छ त्यो देखिने गरी हुनुपर्छ, हामी फेरि पुनः आउँछौँ भनेर हामीले भनेका छौँ। अब हाम्रो अभियान भनेको स्थानीय तहसँग समन्वय गरेर सकेसम्म विद्यालयमा धेरैभन्दा धेरै विद्यालयमा पुग्ने भन्ने हाम्रो अभियानै छ।
हजुर। अब तपाईँहरू खास गरी विद्यालयमा पुग्ने भन्दा पालिकाको शाखा महाशाखाकै क्षमता विकासमा चाहिँ अझ बढी सहयोग गर्न सक्नुहुँदा राम्रो हुन्थ्यो लागि।
पालिकाको क्षमता विकासको सन्दर्भमा जस्तै अब त्रैमासिक रूपमा कार्य सम्पन्न भएको प्रगति प्रतिवेदन तोकिएको निकायमा सम्प्रेषण गर्नुपर्ने हुन्छ। अनि विद्यालयको इमेज शैक्षिक तथ्याङ्क भर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले पालिकाको क्षमता विकासको लागि पटक पटक हामीले कार्यक्रम पनि गर्छौँ, हामीले समन्वय पनि गर्छौँ र हामी संयुक्त रूपमा पनि विद्यालय जाने र स्थानीय तह उहाँहरू आफै जानुहुन्छ, फेरि उहाँ सिङ्गल जाने कुरा छँदैछ, हामी साझेदारीमा पनि गरौँ भनेर हामीले त्यो गरेकै छौँ, गर्छौँ।
हजुर। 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 संयुक्त रूपमा पनि जाने। हजुर। अब यो हजुरसँग एउटा कुरा चाहिँ शाखा महाशाखा जुन पालिकागत अब महानगर उपमहानगर हुँदाखेरि महाशाखा शाखा महाशाखा गर्ने, गाउँपालिका हुँदाखेरि शाखा भनेर जुन स्थापित छ त्यसको संरचना र त्यसले गर्दै आएको कामहरूलाई निहाल्नु हुँदाखेरि चाहिँ के कुरामा चाहिँ कमी कमजोरी देखिन्छ र के कुरा चाहिँ सबल जस्तो देखिराख्नु भएको छ तपाईँले?
होइन, अब पालिकामा कामको चाप छ, व्यस्तता छ। अब सबै पालिकामा जुन हाम्रो सङ्गठन संरचनाले भनेको जनशक्ति अब पुरा हुन सकेको अवस्था पनि छैन।
हजुर।
अब त्यो जनशक्ति किनभने एउटा समस्या त्यहाँ नै छ, किनभने जनशक्ति व्यवस्थापन हुन नसक्दा
जनशक्ति व्यवस्थापन नहुनुमा चाहिँ के चाहिँ कुरा चाहिँ समस्या देख्नुहुन्छ, के कारण चाहिँ जनशक्ति व्यवस्थापन भइरहेको?
अब पहिलो कुरा त अब पदपूर्ति नभएर पनि हो। जस्तै यहाँ बागमती गाउँपालिका हामी हिजो गयौँ, त्यहाँ एकजना पनि शिक्षाको जनशक्ति हुँदैन रहन्छ।
हजुर।
अब अरूलाई काज तोकेर काम गराइरहेको अवस्था, एउटा जनशक्ति त्यहाँ अभावले पनि समस्या छ,
त्यो कुरामा चाहिँ पालिकाको नेतृत्वहरू र प्रशासकीय प्रमुखहरूको चासो प्राथमिकता नपुगेको हो या समस्या चाहिँ जनशक्ति नभएर हो त?
जनशक्ति नभएर नै हो, जनशक्ति नभएको अवस्था छ।
नभएर नै हो।
जनशक्ति भएको ठाउँमा पनि अब त्यो प्रशासनिक कामै बढी छ कि उहाँहरू, त्यो भएर अधिकांश समय त्यो पालिकामै रहेर काम गर्ने।
हजुर।
अब विद्यालय
अब त्यहाँ चाहिँ यस्तो पनि गर्न सकिने अवस्था हुन्थ्यो। अहिले त हामी पालिकागत रूपले हेर्दा करारमा शिक्षकहरू नियुक्त, कर्मचारीहरू नियुक्त भइराखेका हुन्छन् भनेपछि त्यसै गरी करारमा शिक्षा हेर्ने कर्मचारीहरू राखेर भने त काम गर्न सक्नुहुन्थ्यो नि त स्थानीय सरकारले।
अब त्यो त अब स्थानीय सरकार,
त्यो सम्भावनालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यो त स्थानीय सरकारको आफ्नो अधिकारको कुरा भयो होइन।
हजुर।
अब त्यसमा अब हामीले ठ्याक्कै यही गरे हुन्थ्यो भनेर भन्न पनि त्यति मिल्दैन।
हजुर।
अब त्यो किनभने त्यो उहाँहरूलाई आफ्नो अधिकारको कुरा
उहाँहरूले प्राथमिकतामा राख्नु भएन भन्ने चाहिँ हिसाबले त हामी विश्लेषण गर्न सक्छौँ होला।
होइन। अब शिक्षा होइन सर, हामीले छलफल गरेको आधारमा त शिक्षा स्थानीय तहको प्राथमिकतामै छ, अब प्राथमिकतामै छ।
हजुर। उहाँहरूले समन्वय यो खालको छलफल भयो भने त उहाँहरू हाम्रो प्राथमिकतामा छौँ भन्नुहुन्छ, तर व्यवहारमा हेर्दा जसरी काम गरिरहनु भएको छ त्यसले चाहिँ प्राथमिकतामा परिराखेको जस्तो नदेखिने त बुझ्न सकिन्छ नि त।
बरु आशा त्यो चाहिँ मैले अब मकवानपुरको सन्दर्भमा मैले अझै भर्खर नयाँ भएर पनि होला, मैले अझै त्यति अनुभूत गर्ने पाएको छैन।
हजुर। सुदीप सर, अब तपाईँका हिसाबले जब 1-1.5 महिना हुनुभयो, अब तपाईँको केही नभए 1-1.5 वर्षको यो यहाँ बसाइ हुनसक्छ, तपाईँको प्राथमिकताको विषय चाहिँ के हुनसक्छ? तपाईँ समन्वय प्रमुखको रूपमा रहनुहुँदा मकवानपुरमा 10वटा पालिका छ, शैक्षिक अवस्थाको कुरा गर्नुहुन्छ भने एसईको नतिजा र अरू पनि हिसाबले सम्भावना छ, तर हाम्रो अवस्था चाहिँ कमजोर जस्तो देखिन्छ भनेपछि तपाईँले कस्तो योजना लिएर आएर चाहिँ समग्रमा यो समन्वय इकाइले पालिकासँग पनि समन्वय गरेर शिक्षाको सुधारमा राम्रो शैक्षिक अवस्था विकास गर्नमा चाहिँ कस्ता प्रयत्नहरू रहन सक्छन्?
अब हाम्रो खासमा अब हाम्रो कार्यकारी भूमिका नभएको र हाम्रो समन्वय र एउटा परामर्शदायी एउटा सल्लाहकारी भूमिका मात्र हाम्रो समन्वय इकाईको रहेको हुनाले अब पहिलो कुरा त हामीले जुन नियमित कार्यक्रम हाम्रो तालुक निकायबाट आउँछन् र भइपरि आउने कार्यक्रमहरू जस्तै शिक्षक सेवा आयोग लगायतको जुन सेड्युलको कार्यक्रमहरू हुन्छ, हामी पहिलो कुरा त हाम्रो प्राथमिकता त्यसलाई तोकिएको समयमा अब राम्रोसँग प्रभावकारी रूपमा सम्पन्न गर्ने नै हाम्रो पहिलो काम हुन जान्छ, किनभने त्यो नियमित काम गर्नै पर्ने हुन्छ पहिलो कुरा।
हजुर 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 हजुर
दोस्रो कुरा भनेको स्थानीय तहसँगको समन्वय हो। हाम्रा जे जे समस्याहरू पर्छन्, जस्तै अस्ति अब विपदको समयमा पनि अब हामीलाई जिल्लाभरिको समग्र तथ्याङ्क हामी मार्फत खोजिराखेको हुन्छ, किनभने अब हरेक स्थानीय तहगत रूपमा गर्दा 10 ठाउँमा सम्पर्क गर्नु पर्यो।
हजुर
हामीलाई सम्पर्क गरिसकेपछि इकाइलाई जिम्मा दिएपछि जसरी पनि भन्ने हुन्छ, हामीले अब त्यस काममा हामी जसरी पनि त्यसलाई सम्पन्न गर्नुपर्ने हुन्छ, हामी त्यो पनि गर्छौँ।
इकाइलाई जिम्मा दिएपछि इकाइले
अब त्यसपछि अब स्थानीय तहसँगको समन्वयको पाटो हामीले त्यो अब सकेसम्म प्रभावकारी रूपमा गर्ने अब प्रयास गर्छौँ। हाम्रो बुद्धिले भ्याएसम्म, विवेकले र हाम्रो अधिकारले भ्याएसम्म हामी त्यो गर्छौँ। त्यसपछि हामी सकेसम्म विद्यालयको शैक्षिक सुधारको लागि विद्यालयमा पुग्ने, उहाँहरूलाई अब सेन्सिटाइज गर्ने, अब यस्तै पढुवा बैठकहरू मार्फत पनि उहाँहरूलाई जानकारी गराउने, अनि स्थानीय तहमा पढुवा बैठक राख्न लगाएर त्यहाँ गएर हाम्रो कुराहरू पनि राख्ने, अब त्यसरी चाहिँ मकवानपुर जिल्लामा हाम्रो भूमिका निर्वाह गर्ने भन्ने मेरो सोच छ।
हुन्छ सुदीप सर, अब तपाईँ नयाँ पनि आउनुभएको हिसाबले पनि अलिकति हामीले प्राथमिकतामा राखेर यो कार्यक्रममा तपाईँलाई सहभागी गराउने प्रयत्न गऱ्यौँ, तपाईँलाई समय पनि दिनुभयो। मकवानपुर जिल्लाको शैक्षिक सुधारमा शिक्षाको अझ स्तरीकरणमा तपाईँको महत्त्वपूर्ण भूमिका रहनेछ। तपाईँको कार्यकाल सफल र उपलब्धिमूलक पनि रहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छौँ र आजको कार्यक्रममा तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि रेडियो निकासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हस्, अवसरको लागि यहाँलाई पनि धन्यवाद।
हुन्छ सुदीप सर, धन्यवाद सर। आदरणीय श्रोता, तपाईँ कार्यक्रम शिक्षाको कुरा सुन्दै हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। आज हामीले शिक्षा विकास तथा समन्वय इकाई मकवानपुरका प्रमुख सुदीप गिरी सरसँग खास गरी समन्वय इकाइकै जिम्मेवारी, भूमिका र पालिकागत रूपमा चाहिँ शिक्षाको अवस्था, शैक्षिक क्रियाकलापका बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया हाम्रा लागि आगामी दिनमा थप सुधार र सच्चिएर जाने अवसर रहनेछ। तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया प्राप्त हुने अपेक्षासहित तपाईँले हामीलाई टेलिफोन नम्बर 057 526 399 अथवा इमेल ठेगाना radionikaas@gmail.com तपाईँले हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुनेछ, सल्लाह सुझाव दिन सक्नुहुनेछ। तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया प्राप्त हुने अपेक्षासहित कार्यक्रम शिक्षाको कुराको आजको अङ्कबाट म प्रस्तोता सुरेश श्रेष्ठ पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार। सुन्दै गर्नुहोस् सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्ज।